आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 16 गते आइतबार, तदनुसार सेप्टेम्बर 1 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। प्रधानमन्त्री ओलीको विश्वास, बंगलादेशमा जे भयो त्यो यहाँ हुँदैन। वर्तमान गठबन्धन बनाउन क्याप्टन थापाको ठूलो योगदान रहेको सभापति देउवाको भनाई। कंग्रेस महामन्त्रीको प्रतिवेदनमाथि सहमति नजिक, आज मात्र टुङ्ग्याइने। विकासको काममा सत्ता र प्रतिपक्षी सँगसँगै हिँड्नु पर्ने अर्थमन्त्री पौडेलको भनाई। एमसीसीको विषयमा सर्लाहीको लालबन्दीमा अन्तर्क्रिया। घण्टी बोकेर मात्रै चुनाव जितिँदैन, जनताको एजेन्डा बोक्नु पर्ने सभापति रवि लामिछानेको भनाई। र नेपाल प्रिमियर लीगमा प्रतिस्पर्धा गर्ने जनकपुर सहित 8 टोलीको नाम घोषणा। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपाली कंग्रेस र कम्युनिस्टको भरमा अब देश चल्न नसक्ने बताएका छन्। जसपा नेपालको आधार संगठन निर्माण अभियान अन्तर्गत शनिबार जनकपुरधाममा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले कंग्रेस र कम्युनिस्ट मिलेर देशलाई खोक्रो बनाएको आरोप लगाए। बहुदलीय व्यवस्था आएको 35 वर्षमा 30 वर्षभन्दा बढी समय कंग्रेस र कम्युनिस्ट मिलेर देश चलाएको उल्लेख गर्दै उनले विकासका हरेक सूचक ध्वस्त हुनुमा कंग्रेस र कम्युनिस्ट नै दोषी रहेको आरोप लगाएका थिए। यो अवधिमा देशको शैक्षिक स्तर, कृषिको अवस्था तथा औद्योगिकीकरण लगायतका सबै क्षेत्र ध्वस्त हुँदै जाँदा देश नै खोक्रो भएको उनको भनाइ थियो। उनले भने, कंग्रेस तथा कम्युनिस्टहरूको शासनकालमा देशमा शिक्षा बर्बाद भएको छ। किसानहरू कृषि पेसाबाट पलायन भएर वैदेशिक रोजगारमा जान बाध्य भएका छन्। लाखौं नेपाली नागरिकहरूलाई रोजगारी दिएको उद्योग कल कारखाना ध्वस्त बनाएका छन्। अहिले पनि दलित समुदायको साथमा न्याय भएको छैन। अहिले पनि दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम तथा थारू समुदायलाई यथोचित न्याय हुन सकेको छैन। अहिले पनि यो वर्ग राज्यबाट अपहेलित र अपमानित छ। अहिले पनि संघीय प्रणालीमा सुशासन छैन। मधेसको भूमिमा मधेसीकै शासन र प्रशासन हुनुपर्छ। अध्यक्ष यादवले मुलुकको अहिलेको कमिसन तन्त्र, लुटतन्त्र तथा भ्रष्टतन्त्रमा ठूलो प्रगति गरेको बताएका थिए। भ्रष्टतन्त्र, लुटतन्त्र तथा कमिसन तन्त्रको विकास हुनुमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको ठूलो भूमिका रहेको उनको आरोप छ। साना दललाई समाप्त पार्ने हिसाबले देशमा समानुपातिक प्रणाली हटाउने षड्यन्त्र चलिरहेको उनले बताएका थिए। ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री शेषनारायण यादवले कृषि क्षेत्रको विकासका लागि कृषि विद्युतीकरणका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। धनुषाको नगरायन नगरपालिका 1 खर्का गाउँमा तत्काल डीप बोरिङ जडान गराउने घोषणा गर्दै कृषि विद्युतीकरणका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यहाँका किसानहरूको पीड़ा सुन्दै मन्त्री यादवले भने, आफू मन्त्री बन्नुभन्दा पहिले नै बजेट बनिसकेकोले तत्काल एउटा डीप बोरिङको व्यवस्था गराउने र बजेटको अवस्था हेरेर थप बोरिङको व्यवस्था गराउने प्रतिबद्धता व्यक्त गरे। किसानहरूसँगको भेटको क्रममा नगरायन नगरपालिकाका नगर प्रमुख विनय यादवले जमुनी नदी र जलाद नदी अन्तर्गतको फाटक व्यवस्थापनमा मन्त्रालयले सहयोग गर्न आग्रह गरेका थिए। मन्त्री यादवले प्रत्येक प्रदेश सभा क्षेत्रमा 1 करोड़ रुपैयाँको दरले कृषि विद्युतीकरणको बजेट छुट्याइएकोले सम्बन्धित प्रदेश सभा सदस्यसँग समन्वय गरी नगरायन नगरपालिकाका लागि पहल गर्ने र विद्युत प्राधिकरणसँग समेत पहल गर्ने जानकारी दिए। लालबन्दी नगरपालिकाले कृषि क्याम्पस स्थापना गर्न वाडा नम्बर 16 परवानीपुरमा जग्गा प्राप्तिका लागि पहल थालेको छ। काठमाडौँ विश्वविद्यालयले लालबन्दी नगरपालिकाभित्र आफ्नो आंगिक क्याम्पसका रूपमा कृषि क्याम्पस स्थापना गर्न सहमति जनाए पनि जग्गाको टुङ्गो लागिसकेको छैन। नगरपालिका कार्यालयले परवानीपुर गाउँदेखि इच्छापुरमा पर्ने वनको नदी उकास जमिन क्याम्पसका लागि उपलब्ध गराउन पहल थालेको छ। त्यस ठाउँमा कालिन्जोर खोलाको नदी उकास 60 बिघाभन्दा बढी जग्गामा कुनै रूख बिरुवा नरहेको र काठमाडौँ विश्वविद्यालयका पदाधिकारीहरूलाई अनुगमन गराउँदा उक्त ठाउँ क्याम्पस स्थापनाका लागि उपयुक्त हुने बताएकाले नगरपालिकाले सो जग्गा प्राप्तिका लागि पहल थालेको छ। काठमाडौँ विश्वविद्यालयले कृषि क्याम्पस स्थापनाका लागि करिब 40 बिघा जग्गा आवश्यक पर्ने जनाएको छ। जग्गा प्राप्तिका लागि पहल गर्ने क्रममा शनिबार बिहान मधेस प्रदेश सरकारका वन तथा वातावरण मन्त्री त्रिभुवन शाह र श्रम तथा यातायात मन्त्री कौशल किशोर रायलाई उक्त नदी उकास जमिन रहेको क्षेत्र निरीक्षण गराइएको छ। प्रदेशका सरकारका वन मन्त्री शाहले लालबन्दी नगरपालिकाले पहल गरिरहेको कृषि क्याम्पसलाई प्रदेश सरकारले पनि गौरवको योजनाका रूपमा अघि बढाउन पहल गर्ने वचन दिएका निरीक्षणमा सहभागी जनज्योति बहुमुखी क्याम्पसका अध्यक्ष दीपक अधिकारीले जानकारी दिए। मन्त्री शाहले जग्गा प्राप्तिको विषय प्रदेशको मन्त्री परिषद बैठकबाट निर्णय गराएर संघीय सरकार समक्ष समेत माग गर्ने बताएका थिए। सर्लाही नै गृह जिल्ला रहेको श्रम तथा यातायात मन्त्री रायले पनि कृषि क्याम्पसका लागि जग्गा प्राप्ति गर्न सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रदेश सरकारका मन्त्रीद्वयलाई लालबन्दी नगरपालिकाका प्रमुख वासुदेव अधिकारीले कृषि क्याम्पस स्थापनाका लागि नगरपालिकाको तर्फबाट अहिलेसम्म भए गरेका पहल र कामका विषयमा अवगत गराएका छन्। नगर प्रमुख अधिकारीले यहाँ कृषि क्याम्पस खोल्न सके मध्य प्रदेश सहित मित्र राष्ट्र भारतका विद्यार्थीले समेत कृषि विषयमा उच्च तहको अध्ययन गर्न अवसर पाउने आशा व्यक्त गरेका थिए। वीरगञ्ज स्थित यातायात कार्यालयले सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणमा रोक लगाएको छ। प्रदेश सरकारको आदेशानुसार यो रोक लागू गरिएको छ। प्रदेश सरकारको श्रम तथा यातायात मन्त्रालयले 12 भदौमा एक पत्र मार्फत वीरगञ्ज यातायात कार्यालयलाई कुनै पनि वर्गको लिखित तथा प्रयोगात्मक परीक्षा सञ्चालन नगर्न आदेश दिएको थियो। सोही पत्रको आधारमा कार्यालयले सवारी चालक अनुमति पत्रको वितरण प्रक्रिया स्थगित गरेको छ। यातायात कार्यालयले जारी गरेको सूचनामा भनिएको छ, प्रदेश सरकारको आदेशानुसार लिखित र प्रयोगात्मक परीक्षा अर्को आदेश नभएसम्मका लागि स्थगित गरिएको छ। यसका कारण 14 भदौदेखि सञ्चालन हुने भनिएको सम्पूर्ण लिखित र प्रयोगात्मक परीक्षा स्थगित गरिएको छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्ने प्रक्रिया अस्थायी रूपमा रोकिनुले सेवाग्राहीहरूमा अन्यौलता सिर्जना भएको छ। अर्को आदेश नआउन्जेलसम्मका लागि सबै प्रकारका परीक्षा स्थगित गरिएको जनाइएको छ। डेंगू संक्रमण बढेपछि लालबन्दीमा लामखुट्टेको सर्च एन्ड डिस्ट्रोय अभियान सुरु गरिएको छ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगू रोगबाट बच्ने प्रमुख उपाय हो भन्ने नारासहित लालबन्दी नगरपालिकाको स्वास्थ्य शाखाले डेंगू संक्रमण गराउने लामखुट्टाको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान सुरु गरेको छ। लालबन्दी नगरपालिका भित्र रहे अहिले 14 जनामा डेंगू संक्रमण देखिएको छ। नगरपालिकाको स्वास्थ्य शाखाका सहसंयोजक एवं जनस्वास्थ्य निरीक्षक रोशन चौधरीका अनुसार संक्रमण भयावह हुन नदिन सचेतनाको कार्यक्रम सहित डेंगू गराउने लामखुट्टेको सर्च एन्ड डिस्ट्रोय अर्थात् खोजी र नष्ट गर्ने अभियान सुरु गरिएको छ। वीरगञ्ज भन्सार कार्यालय मातहतका 11 मध्ये 4 मात्र छोटी भन्सार सञ्चालनमा रहेका छन्। हाल पर्साका ठोरी र भिस्पा तथा बाराका सिमरौनगढ र मटियरवा छोटी भन्सार मात्र सञ्चालनमा रहेका छन्। कोरोना महामारीपछि बन्द रहेको सिमरौनगढ छोटी भन्सार र ठोरी छोटी भन्सार कार्यालय पुनः सञ्चालनका लागि दुवै पालिकाका बासिन्दाले लामो संघर्ष समेत गरेपछि यी छोटी भन्सार गत आर्थिक वर्षदेखि सञ्चालनमा आएको छ। वीरगञ्ज भन्सार कार्यालयले हाल प्रत्येक छोटी भन्सारमा एक एक नायब सुब्बा र कार्यालय सहयोगी खटाएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी रघुलाल कर्ण बाँकी रहेका 7 छोटी भन्सार पुनः सञ्चालन गर्ने सम्बन्धमा खासै योजना नरहेको बताएका छन्। विगतमा सञ्चालनमा रहेका कतिपय छोटी भन्सार माओवादी द्वन्द्वकालमा बन्द भएका थिए। अझै पनि पर्सा र बाराका कबही, सिरसिया, करचोरबा, औलो, पिपरापति, जानकी टोल र गाड प्रसौनी भन्सार अझै सञ्चालनमा आएको छैनन्। यी मध्ये गाड प्रसौनी भन्सार एकीकृत सुरक्षा जाँच चौकी नजिक रहेकाले भविष्यमा यो भन्सार सञ्चालन नै नहुने सम्भावना पनि रहेको छ। छोटी भन्सार भएका अधिकांश नाका बजारहरू अहिले ठूलो बजारका रूपमा परिणत भइसकेका छन्। त्यहाँबाट दैनिक भारतीय बजारमा गई किनमेल गरेर फर्किने नेपालीहरूको संख्या बाक्लै छ। सीमामा भन्सार कार्यालय नै नहुँदा सरकारले दैनिक ठूलो परिणाममा राजस्व समेत गुमाइरहेका छन्। सीमाका नेपाली बजारका व्यापारीहरूले आफ्नो फसलका लागि पनि भारतीय बजारबाट माल सामान खरिद गरेर ल्याउँछन्। तर सीमामा खटिने सशस्त्र तथा नेपाल प्रहरीले ती सामान खोज्दा उनीहरूलाई मार्का पर्ने गरेको छ। भन्सार कार्यालय नहुँदा उनीहरूले राजस्व तिरेर ल्याउन चाहे पनि त्यस्तो गर्न पाउँदैनन्। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी कर्ण हाल सञ्चालनमा रहेका 4वटा छोटी भन्सारले मासिक सरदर 2 देखि 2,50,000 रुपैयाँ राजस्व संकलन गरिरहेको बताउँछन्। सप्तरीको रूपनगर क्याम्पसका विद्यार्थीहरूले प्लास्टिक प्रदूषण विरुद्ध अभियान सुरु गरेको छ।
रूपनगर नन्दराज संग्रौला क्याम्पसका प्रमुख प्राध्यापक दीपक कुमार गजुरेलको अगुवाईमा अभियान सुरु गरिएको छ। वातावरण र स्वास्थ्यलाई हानि पुर्याउनेले जथाभावी फालिएका प्लास्टिक फोहोर नियन्त्रण गर्ने अभियान अन्तर्गत शनिबार सप्तरी जिल्लाको रूपनगर चोक क्षेत्रबाट प्लास्टिक फोहोर संकलन गरिएको थियो। बाटो, नाला, खेतबारी, विद्यालय क्षेत्र यत्रतत्र फालिएर प्रदूषण गरिरहेको 7 बोरा प्लास्टिक फोहोर शनिबार संकलन गरिएको सहभागी एक छात्राले बताइन्। क्याम्पसका प्रमुख प्राध्यापक गजुरेलको अगुवाईमा सञ्चालन गरिएको प्लास्टिक प्रदूषण विरुद्धको अभियानमा क्याम्पस सञ्चालक समितिका सदस्य हेम प्रसाद अधिकारीको सक्रिय सहभागिता रहेको थियो। क्याम्पसका शिक्षक, विद्यार्थी, कर्मचारी लगायत पत्रकार तथा स्थानीयहरू समेतको उत्साहजनक सहभागिता उक्त कार्यक्रममा थियो। पर्साको पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 4 मा पर्ने भलुवाही खोला छेउका सार्वजनिक जग्गामा फलफूलका बिरुवाहरू रोप्न सुरु गरिएको छ। समृद्धिका लागि वन परियोजना कार्यक्रम अन्तर्गत पटेर्वा सुगौली गाउँपालिकाले वडा नम्बर 4 फरहदवा स्थित भलुवाही खोला छेउको 10 बिघा सार्वजनिक जग्गामा फलफूलका बिरुवा रोप्न थालेको छ। 10 बिघा सार्वजनिक जग्गामा शनिबारदेखि आँप, कटहर, लिच्ची, कागती लगायतका बिरुवाहरू रोप्न सुरु गरिएको गाउँपालिकाका अध्यक्ष दिनेश चौधरीले बताए। बिरुवाहरूको व्यवस्थापन गाउँपालिकाका कार्यालयले गरेको उनले बताए। उनका अनुसार 10 बिघा जग्गामा करिब 1400 वटा बिरुवा रोपिने योजना छ। यसअघि वडा नम्बर 4 मै पर्ने हरजोतामा पनि करिब 3.5 बिघा सार्वजनिक जग्गामा फलफूलकै 400 वटा बिरुवा रोपिएको गाउँपालिकाका उपाध्यक्ष ममता महतोले जानकारी दिइन्। सार्वजनिक जग्गामा रोपिएका बिरुवाहरूको रेखदेख र संरक्षणको जिम्मा स्थानीय समुदायलाई दिइएको उनले बताइन्। सार्वजनिक जग्गामा रोपिएका फलफूलका बिरुवाहरू हुर्काउने, रेखदेख र संरक्षण गरे बापत उक्त जग्गामा स्थानीयले तरकारी लगायतका खेती गरेर आय आर्जन गर्न पाउने गरी स्थानीयलाई जिम्मा दिइएको उपाध्यक्ष महतोले बताइन्। नेत्र विक्रम चन्द्र विप्लवले नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टीले लालबन्दीमा अमेरिकी सहयोग परियोजना एमसीसी को विषयमा अन्तर्क्रिया गरेको छ। सो पार्टीले जिल्लाका अन्य पार्टीका नेताहरू समेतलाई बोलाएर पुरानो नगरपालिका भवन लालबन्दी 6 मा एमसीसी को विषयमा वृहत अन्तर्क्रिया गरेको छ। विप्लव समूहले एमसीसी परियोजनालाई राष्ट्रघाती भन्दै सम्झौता खारेजीको माग गरेको छ। एमसीसी परियोजना आर्थिक तथा सामाजिक संकट र निदान विषयक अन्तर्क्रिया कार्यक्रममा नेकपाका जिल्ला इन्चार्ज कमल सीको अध्यक्षता तथा स्थानीय कमिटी सदस्य अनिल सीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। कार्यक्रममा सहभागी भई माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज अच्युत्य काफले, एकीकृत समाजवादीका जिल्ला उपसचिव धनबहादुर मिक्चन, एमालेबाट भर्खरै विप्लव समूहमै प्रवेश गरेकी पूर्व सांसद शीलादेवी मिक्चन, माओवादी नेत्री विनिता दाहाल, नेकपाकै केन्द्रीय सदस्य पवन महतो लगायतले मन्तव्य व्यक्त गरेका कार्यक्रम सञ्चालक एवं नेकपाका जिल्ला सेक्रेटरी जनक सीले जानकारी दिए। बाराको विश्रामपुर गाउँपालिका 4 अन्तर्गत पर्ने श्री नेरामावी बलिरामपुरमा शिक्षक अभिभावक समिति र आमा समूह गठन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता सन्तोष शाहले गरेका थिए भने आमा समूहको अध्यक्षतामा चिन्ता देवीले समिति गठन गरिन्। यस कार्यक्रममा शिक्षक अभिभावक समितिमा र आमा समूहमा 11-11 सदस्यीय समिति गठन गरिएको छ। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पतिलाल प्रसाद कलवार, वाडा नम्बर 4 का वाडा अध्यक्ष किशोरी शाह तुरहा, पूर्व वाडा अध्यक्ष मदन प्रसाद यादव लगायत 49 जना अभिभावकहरूको उपस्थिति रहेको थियो। समितिको गठनसँगै विद्यालयको शैक्षिक र व्यवस्थापकीय पक्षमा सुधार आउने अपेक्षा गरिएको छ। कार्यक्रमले स्थानीय समुदाय र विद्यालय बीचको सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। सप्तरीको राजविराज नगरपालिका अन्तर्गत रहेको सामुदायिक विद्यालयहरूमा पहिलो त्रैमासिक परीक्षाको स्थानीय पाठ्यक्रमको अभावमा परीक्षार्थीहरू अलमल परेका छन्। स्थानीय विषय रहेको हुँदा सरकारले अहिलेसम्म पाठ्यक्रम उपलब्ध गराउन नसकिँदा विद्यार्थीहरू अन्यलमा परेका छन्। राजविराज नगरपालिका 11 स्थित ज्ञानज्योति लड्डुवती देवनारायण यादव आधारभूत विद्यालय भलिहीमा कक्षा 5 मा अमित यादवले हामीलाई अहिलेसम्म स्थानीय पाठ्यक्रम अन्तर्गत रहेको स्थानीय विषयको पाठ्यपुस्तक उपलब्ध नभएको तथा पठन पाठन पनि नगराइकन परीक्षा दिनु परेको दुखेसो पोखेका छन्। पालिकाले पनि स्थानीय विषयको किताब र प्रश्नपत्र उपलब्ध नगराएको उनले जानकारी दिए। त्यस्तै राजविराज नगरपालिका 15 स्थित आधारभूत विद्यालय भररुवाका प्रधान अध्यापक रामविलास यादवले पाठ्यक्रम अनुसार नेपाली, गणित, अंग्रेजी र स्थानीय विषयमा सृजनात्मक अभिव्यक्ति, कला लगायतका विषय रहेको बताएका थिए। स्थानीय विषयका पुस्तक छापाखानाबाट नपठाएको हुँदा जसोतसो पठाउँदै आएको उनले बताए।
पालिकाले स्थानीय विषयको प्रश्नपत्र नपठाउँदा पार्टीमा नै प्रश्नपत्र लेखेर परीक्षा दिएको उनले जानकारी दिए। सरकारले स्थानीय पाठ्यक्रम अन्तर्गत स्थानीय विषय पाठ्यपुस्तक उपलब्ध गराउन नसकिए पनि सम्पूर्ण सामुदायिक विद्यालयहरूमा स्थानीय विषयको पाठ्यक्रममा सरकारले लागू गरिसकेको छ। कक्षा 1 देखि 8 सम्म 100 पूर्णांकको स्थानीय विषय राख्नुपर्ने निर्देशन दिएको छ। तर अहिलेसम्म विद्यालयमा किताब उपलब्ध गराउन सकिएको छैन। तर यस सम्बन्धमा धेरै विद्यालय वा शिक्षक नै अनभिज्ञ रहेका छन्। सर्लाहीको ईश्वरपुर नगरपालिकाले तीज विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। वडा नम्बर 6 स्थित नारायण माध्यमिक विद्यालय बैलबाँसमा नगरपालिकाले राष्ट्रिय खाद्य ब्याङ्कसँग समन्वय गरी नारीहरूको महान पर्व तीजलाई लक्षित गरी सांस्कृतिक कार्यक्रम गरेको छ। मेयर मनोज कुमार आचार्यको अध्यक्षतामा आयोजित सांस्कृतिक कार्यक्रममा विभिन्न पेसा व्यवसायबाट समाज रूपान्तरणमा योगदान पुर्याउने महिलाहरूलाई सम्मान गरिएको छ। तीजका अवसरमा अहिले जिल्लाभर दिनहुँ यस्ता कार्यक्रमहरू भइरहेका छन्। यो वर्ष हरितालिका तीज भदौ 22 गते परेको छ। सर्लाहीमा पनि शनिबार 17औं पुस्तकालय दिवस मनाइएको छ। जिल्लाको चन्द्रनगर गाउँपालिका 3 बडकुर्बामा रहेको राम जनता आधारभूत विद्यालयमा निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने नारासहित पुस्तकालय दिवस मनाइएको छ। यो विद्यालयमा एक वर्ष अघि मध्य प्रदेशमै पहिलो पटक बालमैत्री पुस्तकालय स्थापना भएको थियो। विद्यालयका निमित्त प्रधानाध्यापक सरोज कुमार सिंहले पुस्तकालयको संरक्षण र पुस्तक पढ्ने बानीको विकास गर्ने उद्देश्यसहित जिल्लाभरमै एक ठाउँमा मात्रै भए पनि विद्यालयले पुस्तकालय दिवस मनाएको जानकारी दिए। दिवसका अवसरमा चन्द्रनगर गाउँपालिका 3 मा शनिबार बिहान प्रभात फेरी निकालिएको विद्यालयमा विशेष समारोह गरिएको प्रधानाध्यापक सिंहले बताए। पुस्तकालय दिवसका अवसरमा विद्यालयले पुस्तकालयमा गएर नियमित अध्ययन गर्ने र परीक्षामा राम्रो नतिजा ल्याउने कक्षा 1 देखि कक्षा 8 सम्मका एक एकजना विद्यार्थीलाई जनही 500 रुपियाँ नगद सहित सम्मान गरेको छ। विद्यार्थीलाई पुस्तकालयप्रति अझ बढी प्रोत्साहन गर्ने उद्देश्यले सम्मान गरिएको प्रधानाध्यापक सिंहले बताएका थिए। विद्यालयले पूर्व शिक्षक समेत रहेका कार्यक्रमका प्रमुख अतिथि एवं मधेस सरकारका श्रम तथा यातायात मन्त्री कौशल किशोर रायलाई सम्मान गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष योगेन्द्र प्रसाद चौधरीको अध्यक्षतामा आयोजित कार्यक्रममा चन्द्रनगर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मदन बहादुर थिङ, चन्द्रनगर गाउँपालिका 3 का वडा अध्यक्ष सीताराम महतो लगायतको उपस्थिति रहेको थियो। कोशी प्रदेशको बैठकमा प्रदेश निजामती सेवा ऐन 2079 लाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भएको छ। यस अगाडि बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले यो सो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव सदन समक्ष पेश गरेको थियो। सभामुख अम्बर बहादुर विष्टले प्रस्ताव सर्वसम्मतले पारित भएको सभा समक्ष जानकारी दिएको थियो। संशोधन विधेयकको सैद्धान्तिक छलफल भाग लिँदै प्रदेशसभा सदस्य रामदेव यादव, भूपेन्द्र राई, प्रदीप कुमार सुनवार, शोभा च्याम्जोङ, गेम्बु शेर्पा, विदुर कुमार लिङथेप, रमेश कुमार बस्नेत लगायतले विधेयकमा जनसंख्याको आधारमा आरक्षण हुनुपर्ने, संशोधन विधेयकमा समानता रहेको विचार राखेका थिए। आन्तरिक मामिला तथा कानून मन्त्री अधिकारीले सैद्धान्तिक छलफलमा उठेका जिज्ञासामा जवाफ दिँदै विधेयक समयानुकूल परिमार्जन गर्न ल्याएको बताए। उनले विधेयकले थायी सरकारको रूपमा रहेका कर्मचारीलाई चुस्त दुरुस्त एवं जनमुखी बनाउन सहयोग पुग्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। गत 10 भदौको प्रतिनिधि सभा बैठकमा प्रचण्डले श्रीलंका वा बंगलादेश जस्तो अवस्था आउन सक्ने खतराबारे बोलेका थिए। त्यसको जवाबमा शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाल कुनै पनि मुलुकको फोटोकपी मेसिन नभएकाले बंगलादेश वा श्रीलंकाको खतरा यहाँ नआउने बताएका थिए। नेपालको आफ्नै पहिचान, सभ्यता र संस्कृति छ। बंगलादेशमा जे भयो त्यो यहाँ हुँदैन। प्रधानमन्त्री ओलीले भने, हामीले लडेर ल्याएको लोकतन्त्र र संविधानलाई बल बनाउन हामी लागेका छौं। लोकतन्त्र विरुद्ध लड्नेहरूले हामीलाई तर्साउन सम्भव छैन। प्रधानमन्त्री ओलीले प्रचण्डलाई उल्टै चेतावनी दिए। हामीलाई सिक भनेर चर्को स्वरमा बोल्नेहरूलाई म राम्ररी सिक भन्न चाहन्छु। नेपालमा अब बेतिथि, अराजकता र हिंसाको राजनीति सम्भव छैन, सम्भव हुन दिइँदैन, उनले भने। मुलुकमा हिंसात्मक गतिविधि चलेको बेला आफूले हिंसाको चर्को विरोध गरेको र राजनीतिक समाधानको पहल गरेको पनि बताए। प्रधानमन्त्री ओलीले कुनै पनि गतिविधि वा अराजकतालाई कानूनी रूपमा रोक्ने पनि बताएका थिए।
प्रचण्डप्रति भने प्रधानमन्त्री ओलीले चर्को आक्रोश जनाएका छन्। मैले 17,000 मान्छे मारेको छु र डराउने, लोकतन्त्र विरुद्ध लड्नेहरूले हामीलाई तर्साउने प्रधानमन्त्रीको आक्रोश थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टन रामेश्वर थापाको ठूलो योगदान रहेको खुलासा गरेका छन्। क्याप्टन रामेश्वर थापाद्वारा लिखित पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका छन्। सभापति देउवाले भने, उहाँले पहिल्यैदेखि मलाई व्यक्तिगत रूपमा पनि धेरै ठूलो मद्दत गर्नुभएको छ, पार्टीलाई पनि यो कुरा लुकेर लुक्ने कुरा छैन। ओलीजी र मेरो बीचमा नजिक ल्याउने काममा, यो गठबन्धन बनाउने काममा पनि उहाँको धेरै ठूलो योगदान छ, धेरै ठूलो मद्दत गर्नुभएको छ। क्याप्टन थापाले आफू र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नजिक ल्याउने काम गरेको उनले बताएका थिए। उनले क्याप्टन थापालाई प्रधानमन्त्री ओली निकटको व्यक्ति भनेर चिनिने भए पनि थापा सबैलाई सहयोग गर्ने मान्छे भएको उल्लेख गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशका शैक्षिक संस्थाहरूलाई खत्तम पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित वृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताएका छन्। उनले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरे। शिक्षा प्रणाली सुधार गर्न सरकार चनाखो हुनुपर्ने अवस्था रहेको अध्यक्ष नेपालले बताए। अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणाली र शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्ल्याएका थिए। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्र रहेर शैक्षिक कार्यक्रमहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न पनि सचेत गराए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सरकारको विरोध गर्ने युवाहरूलाई खोजी खोजी पक्राउ गरी थुन्ने काम भइरहेको भन्दै विरोध गरेका छन्। शनिबार काठमाडौँको साङ्खुमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन शंखरापुर नगर अधिवेशनमा सम्बोधन गर्दै लिङदेलले सरकार अप्रजातान्त्रिक बनेको उल्लेख गरे। उनले भने, प्रजातन्त्रमा शान्तिपूर्ण रूपमा विरोध गर्न नपाउने, लेख्न नपाउने भनेपछि कस्तो व्यवस्थाको अभ्यास गरिरहेका छन् त? आज हामीले यिनीहरूलाई सोध्नुपर्छ। कंग्रेस र एमाले सरकारमा छन्, आफ्नो विरोध गर्नेलाई उनीहरूले धमाधम पक्राउ गर्न थालेका छन्। उनीहरू अहिले पनि जुन हैसियतमा छन्, उनीहरू दौडिएर वा हिँड्दै हिँड्दै आएका हुन्। उनीहरू हिजो यसरी नै विरोधको बाटोमा आएका होइनन्, यसै प्रकारको नारा जुलुस, यसै प्रकारको विद्रोह गरेर आएका होइनन्। आजका यी युवाहरूले भन्दा हजारौं गुणा विध्वंसको काम गरेर आएको होइनन् भनेर प्रश्न गरेका थिए। देशमा युवाहरू बस्न लायक नभएको बताउँदै उनले 12 कक्षा पास गरिसकेपछि विदेश जानुपर्ने अवस्था आएको बताए। खर्च जुटाउने अमेरिका, क्यानाडा, अस्ट्रेलिया र खर्च जुटाउन नसक्नेहरू मलेसिया र साउदी अरब जानुपर्ने अवस्थामा रहेको बताए। देशमा उचित शिक्षा र रोजगारीको अवसर नरहेको बताउँदै अध्यक्ष लिङदेनले आज हरेकको रोजाइ विदेश हुने यो अवस्था कसले सिर्जना गर्यो भन्दै प्रश्न गरेका थिए। नेपाली कंग्रेसको शनिबार बसेको शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुंगिएको छ। बैठक आइतबार दिउँसो 1 बजे समयका लागि सारिएको छ। शनिबारको बैठक बिना निष्कर्ष टुंगिए पनि महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदन छलफलमा सहमति नजिक पुगेको एक नेताले बताएका छन्। आइतबार 3 बजे डाकिएको केन्द्रीय समिति बैठक अगाडि नै बस्ने शीर्ष नेता बैठकमै यो विषय टुङ्गो लगाउने कंग्रेसको तयारी छ। महामन्त्रीद्वयले चुनावी तालमेल, महाधिवेशन तालिका, एक्जिट पोलिसी लगायतका विषय उल्लेख गरेका छन्। अब आइतबार 1 बजे बैठक बसेर टुंग्याउने भन्ने कुरा भयो। विवाद भनेको महाधिवेशन तालिका र गठबन्धनको विषय हो। त्यसमा पनि माओवादीसँगको गठबन्धन टुटिसकेपछि धेरै ठूलो समस्या रहेन, ती नेताले भने। गठबन्धन टुटिसकेकोले अबको चुनावमा एक्लै बहुमत ल्याउने गरी संगठन निर्माण गर्ने विषयमा पनि छलफल भएको बैठकमा सहभागी ती नेताले जानकारी दिए। उनका अनुसार 15औं महाधिवेशन कार्यतालिका केन्द्रीय समितिको अर्को बैठकले निर्णय गर्ने गरी छलफल भइरहेको छ, तर उक्त विषयमा पनि सहमति जुट्न सकेको छैन। महाधिवेशन कार्यतालिका बारे महामन्त्री गगन थापाले प्रस्ताव गरेका थिए। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनको उल्लेखित एक्जिट पोलिसी संविधानसँग पनि जोडिएको विषय भएकाले संविधान संशोधनको बेला यो एजेन्डालाई छलफलमा ल्याउने गरी छलफल भएको ती नेताले बताए।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री जतिसुकै लोकप्रिय बने पनि उसले दुई पटक भन्दा बढी बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताएका छन्। महामन्त्री शर्माले दुई पटक मात्रै प्रधानमन्त्री बन्ने प्रस्ताव कंग्रेस केन्द्रीय समितिको बैठकबाट पास हुने दावी गरे। महामन्त्री शर्माले भने, यो देशका खाली प्रधानमन्त्री उन्नै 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 अनुहारहरू भइरहँदै गर्दा नागरिकहरूलाई के चासो छ भने ताजा ताजा नेतृत्व कहिले आउँछ भन्ने चासो छ। त्यसैले मैले एउटा पोलिसी प्रस्ताव गरेको छु, कुनै पनि राजनैतिक दलले कसैलाई पनि राष्ट्रपति बनाउँदा दुई पटक होइन, यो देशको राष्ट्रपति केवल एक पटक मात्रै बनेर शीतल निवासबाट शीतल मुद्रामा विदा भएर जानुपर्छ। उनले अहिले केही समस्या रहेको भए पनि त्यसलाई छलफलबाट सहमतिले पास गरेर जाने उल्लेख गरे। महामन्त्री शर्माले एक पटक राष्ट्रपति बन्न पाउने र दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने दृष्टिकोण बनाएर जान सके भविष्यमा सबै राजनीतिक दललाई प्रभाव पार्ने समेत बताए। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विकास निर्माणको काममा सत्ता र प्रतिपक्षी सँगैसँगै हिँड्नुपर्ने बताएका छन्। गृह जिल्ला रूपन्देही पुगेका अर्थमन्त्री पौडेलले विकासको काममा सँगसँगै हिँड्न प्रतिपक्षीसँग आग्रह गरेका छन्। जब विकास निर्माणको कामको कुरा आउँछ, सत्ता र प्रतिपक्षी सँगसँगै हिँड्नुपर्छ, अर्थमन्त्री पौडेलले भने। बुटवलमा बन्न लागेको 1200 शैय्याको प्रादेशिक अस्पताल शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका थिए। राष्ट्रिय सुरक्षा परिषदको छैठौं र सातौं वार्षिक प्रतिवेदनको मस्यौदा संशोधन सहित स्वीकृत भएको छ। प्रधानमन्त्री एवं राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा गत आइतबार बसेको परिषदको 34औं बैठकले आर्थिक वर्ष 2079-80 र आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनको मस्यौदालाई संशोधन सहित स्वीकृत गरेको परिषद सचिवालयले जनाएको छ। बैठकले संविधान बमोजिम उक्त प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। बैठकमा वर्तमान अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय सुरक्षा वातावरण सम्बन्धी समीक्षा भएको थियो। बैठकमा राष्ट्रिय सुरक्षामा आउन सक्ने विविध चुनौती, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखा परेका पछिल्ला घटनाक्रमहरूले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव, चुनौती र अपनाउनु पर्ने भावी रणनीति बारेमा छलफल भएको परिषदद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, मुख्य सचिव, कायम मुकायम प्रधान सेनापति र रक्षा सचिव सहभागी रहेका थिए। गण्डकी प्रदेशमा देखिएको सत्तारूढ दलहरू बीचको किचलोप्रति संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले असन्तुष्टि व्यक्त गरेका छन्। लामो समयसम्म पनि सरकार विस्तार हुन नसकेको विषयलाई लिएर उनले असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार पोखरामा उनले कहीँ नभएको जात्रा गण्डकीमा भएको बताए। गण्डकी सरकार विस्तार र भागबण्डाका विषयमा पत्रकारले सोधेको प्रश्नमा उनले भने, कहीँ नभएको जात्रा हाडी गाउँमा भन्थे, अहिले गण्डकीमा भएको छ। उनले असन्तुष्टि व्यक्त गरेको मुख्य विषय यसअघिकै सरकारमा सहभागी भएका दीपक मनाङ्गे र फणिन्द्र देवकोटालाई पुनः सरकारमा सहभागी गराउनु हो। बिहिबार मात्रै कंग्रेस एमाले बीच 9 मन्त्रालय बनाउने सहमति हुँदा उनीहरू दुवै मन्त्री कायमै हुने भएका छन्। उनले केन्द्रकै समीकरण अनुसार प्रदेश सरकार गठन हुनुपर्ने भन्दै दुःखमा साथ दिनेको भनेर समीकरणभन्दा बाहिरकोलाई मन्त्री बनाउन नहुने तर्क गरे। गृहमन्त्री रमेश लेखकले नुवाकोट केन्द्रीय कारागारलाई उद्योग कारागारको रूपमा विकास गर्ने बताएका छन्। नुवाकोटमा बनेको केन्द्रीय कारागारको उद्घाटन गर्दै गृहमन्त्री लेखकले यस्तो बताएका छन्। उनले कारागारलाई कैदीबन्दी थुन्ने मात्र नभई उत्पादक कारागारका रूपमा विकास गरिने बताएका थिए। कारागारमा ठूलो संख्यामा मान्छे बस्ने भन्दै त्यसले यहाँको आर्थिक गतिविधि बढाउने विश्वास व्यक्त गरे। कारागार बस्ने कैदीबन्दीको पनि मानव अधिकार हुने भएकाले आधुनिक सुविधा सम्पन्न र ठूलो कारागार बनाइएको गृहमन्त्री लेखकको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्ध कानून बनाउँदा पनि हामीले मानव अधिकारको कुरालाई प्राथमिकता दिँदा आज कानून पारित हुँदा संसारले स्वागत गरेको बताएका थिए। 28,000 कैदीबन्दी रहेकोमा 12-13 हजार क्षमताको कारागार मात्रै रहेका भन्दै अब कैदीबन्दीको चाप घट्ने गृहमन्त्री लेखकले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घण्टी बोकेर मात्रै चुनाव नजितिने बताएका छन्। पार्टीको कर्णाली प्रदेश भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताएका छन्। सभापति लामिछानेले अहिलेको गठबन्धन सरकारबाट केही आशा गर्न नसकिने बताए।
सभापति लामिछानेले हद्दै भए 3 वर्ष बाँडीचुडी खाने बाहेक अहिलेको गठबन्धनले केही नगर्ने बताएका थिए। सभापति लामिछानेले भने, अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न सकिँदैन, परिवर्तन केही हुने छैन। हद्दै भए बाँकी 3 वर्ष बाँडीचुडी खाने होला। 2084मा त घन्टी बज्छ बज्छ। 2079मा झिल्को बन्यो, 2084मा राको बनेर आउँछ। तर घन्टी बोकेर मात्रै नजितिने पनि कार्यकर्ताहरूलाई सभापति लामिछानेले बताए। घन्टीमा पहिला लागेको भन्दा पनि प्रतिस्पर्धामा जो अब्बल हुन्छ उसैले अवसर पाउने बताए। ठूला दलहरूले रविलाई सिध्याउन सके रास्वपा सकिन्छ भन्ने सोचको भए पनि त्यो असम्भव रहेको सभापति लामिछानेको भनाइ छ। मंगोलिया विरुद्धको टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा हङकङका आयुष शुक्लाले 4 ओभर मेडन फ्याँकेका छन्। आईसीसी टी20 विश्वकप 2026 को एसिया छनौट खेलमा शनिबार मंगोलिया विरुद्धको खेलमा हङकङका तीव्र गतिका बलर शुक्लाले 4 ओभर बलिङ गरेकोमा 4 ओभर मेडन राखेका छन्। उनले 24 बल डट खेल्दै 1 विकेट समेत लिए। यो सँगै शुक्ला टी20 अन्तर्राष्ट्रियमा 4 ओभर मेडन राख्ने विश्वकै तेस्रो बलर बनेका छन्। क्यानाडाका स्पिनर साद बिन जफारल टी20 आईमा 4 ओभर मेडन राख्ने पहिलो बलर हुन्। गत असारमा भएको आईसीसी टी20 विश्वकप छनौटमा पनामा विरुद्धको खेलमा न्युजिल्यान्डका लोकी फर्गुसनले सबै बल डट गर्दै 4वटा मेडन राख्ने दोस्रो खेलाडी बनेका थिए। शनिबार शुक्लाले 24 बल डट फ्याँकेको खेलमा हङकङ 9 विकेटले विजयी भएको छ। हङकङ विरुद्ध मंगोलिया 14.2 ओभरमा अल आउट हुँदै 17 रन मात्रै बनाएको थियो। 18 रनको लक्ष्य हङकङले 10 बल खेलेर जितेको थियो। नेपाल क्रिकेट संघ क्यानले आगामी मङ्सिर महिनामा आयोजना गर्ने फ्रेन्चाइजी टी20 क्रिकेट प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएलमा 8 टिम बीच प्रतिस्पर्धा गराउने निर्णय गरेकोमा टिमहरूको नाम घोषणा गरेको छ। 8 टिम बीच पहिलो संस्करणको एनपीएलमा प्रतिस्पर्धा गराउने निर्णय गरेको छ। 8 टोलीमा विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम रहेको छ। लिग आगामी नोभेम्बर 30 देखि डिसेम्बर 21मा किर्तिपुर स्थित त्रिवी मैदानमा हुने कार्यक्रम छ। हस्त अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।